लोकतन्त्र अन्योन्याश्रित छ। यी दुवै एकअर्काका पूरक हुन्। एउटै सिक्काका दुई पाटा हो भन्नमा अत्युक्ति हुन्न। बिना लोकतन्त्रको प्रेस स्वतन्त्रता रहन्न अनि बिना प्रेस स्वतन्त्रता लोकतन्त्र सुदृढ हुन्न, लोकतान्त्रिक शासन पद्धति अगाडि जान सक्दैन। त्यसै लोकतान्त्रिक शासन व्यवस्थामा सञ्चार जगतलाई राज्यको चौथो अङ्गको रूपमा हेरिन्छ, लिइन्छ। अनौपचारिक चौथो अङ्ग जसले सरकारलाई गाइड गर्छ, जसले जनतामा विचारको प्रवाह गर्छ, जनतालाई सही बाटोमा जनताकै हितमा हिँडाउने प्रयास गर्छ प्रेसले, सञ्चार जगतले। सरकारको प्रकृति, सरकारको स्वभाव प्राय टाइरेनिकल हुन्छ। निर्वाचनबाट जितेर गएका नेताहरू पनि संसारभरिको उदाहरण हेर्ने हो भने तानाशाह बन्न खोजेका प्रशस्त उदाहरण पाइन्छन्। तर त्यसबेला लोकतन्त्रको रक्षा प्रेसले नै गरेको छ, सञ्चार जगतले नै गरेको छ। जनतालाई जनताकै अधिकारको लागि, जनतालाई जनताकै हकको लागि जागृत गराउने काम सञ्चार जगतले नै गरेको छ। नेपालको सञ्चार जगतको आन्दोलनको इतिहास 7 सालको क्रान्तिबाट प्रारम्भ भयो, रेडियो नेपालबाट भूमिगत रूपबाट खोलेर भए पनि त्यसले क्रमिक रूपबाट विकास गर्दै आज यहाँ आइपुगेको छ। बहुदलीय लोकतन्त्रको सबैभन्दा सुन्दर सबल पक्ष लोकतन्त्र, त्यसैले सञ्चार जगतलाई मानिन्छ। त्यसैले तपाईँ जति पनि प्रेसमा आबद्ध साथीहरू हुनुहुन्छ, खास गरिकन प्रेस युनियनसँग सङ्गठित भएर सञ्चार जगतको माध्यमबाट देशको सेवामा, जनताको सेवामा लाग्नुभएको छ, तपाईँहरूको निरन्तर प्रगति हुन सकोस्। तपाईँले आफ्नो सञ्चार जगतको माध्यमबाट सिङ्गो राष्ट्रलाई उठाउने, सिङ्गो राष्ट्रलाई उन्नयन गर्ने काममा नेपाल र नेपाली जनताको अस्तित्वको रक्षा गर्ने र यसलाई उन्नत गर्ने कार्यदिशामा, गन्तव्यमा तपाईँलाई निरन्तरता सफल मिलोस्, सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। कहिलेकाहीँ राज्य, अघि मैले भने, कहिलेकाहीँ तानाशाही स्वभावको बन्न सक्छ, तपाईँलाई नियन्त्रण गर्न खोज्छ, आफ्नो अनुकूल विचार मात्रै सम्प्रेषण होस् भन्ने चाहन्छ, आफ्नो प्रशंसा मात्रै खोज्छ, म जे भन्छु त्यही हो सत्य भन्ने उसको तानाशाही सोच आउन सक्छ। तपाईँहरू निर्भयताका साथ, निरन्तरका साथ आफ्नो स्ट्यान्डमा रहेर, आफ्नो मूल्य मान्यतामा रहेर निरन्तर त्यसको विरुद्धमा पनि तपाईँहरू उभिन सक्नुहोस्। त्यो जनताको पक्षमा उभिएको ठहर्छ, राष्ट्रको पक्षमा उभिएको ठहर्छ त्यति बेला त्यो सन्दर्भमा। त्यसैले आज नेपालको सन्दर्भको मात्रै आन्तरिक सामान्य चित्रण गर्ने हो भने सञ्चार जगतका, खास गरी सञ्चारकर्मीहरू, सञ्चार माध्यम खोल्ने भन्दा नि त सञ्चार जगतमा काम गर्ने संवाददाताहरू, कर्मीहरूको आर्थिक अवस्था अत्यन्त न्यूनतम छ, अत्यन्त कमजोर छ। हामी सबैलाई थाहा छ कमजोर छ भन्ने कुरा पनि। तपाईँहरू अनेकौं अभावको बावजुद समाजलाई अगाडि बढाउने काममा निरन्तर प्रयत्नशील हुनुहुन्छ। सरदर कुरा यही हो आज नेपालको सालाखाल प्रेस जगतमा मात्रै इन्भल्भ मानिसहरू, त्यो मात्रै पेसा व्यवसायमा रहेका मानिसहरूको जीवनको आर्थिक अवस्था पनि अत्यन्त कमजोर छ। जीवन धान्न, परिवार धान्न, आफ्नो परिवारलाई शिक्षा दीक्षा स्वास्थ्य आदिको प्रबन्ध गर्न पनि उहाँहरूलाई गाह्रो छ। तथापि तपाईँहरूले योगदान पुर्याइराख्नु भएको छ आफ्नो माध्यमबाट देशका लागि, जनताका लागि भनेर त्यसको हामी उच्चतम कदर गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस पार्टी यही मान्यता, बिना प्रेस स्वतन्त्रताको लोकतन्त्रको कल्पना गर्न सक्दैन। लोकतान्त्रिक शासन पद्धतिको सुदृढीकरण प्रेस जगतले गर्न ठुलो योगदान पुर्याउन सक्छ भन्ने हाम्रो मान्यता छ। जनतालाई सही समाचारको सम्प्रेषण गर्ने, गलत प्रचारबाट, गलत प्रचारको शिकारबाट जनतालाई जोगाउने, बचाउने काम पनि प्रेस जगतले नै गर्न सक्छ। त्यसैले प्रेस जगतलाई नेपाली काङ्ग्रेस पार्टीले पर्याप्त सहयोग गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लागेको छ।
नेपालका जुनसुकै ठाउँमा जाँदा पनि सञ्चार जगतमा जोडिएका सिनियर साथीहरू, यङ साथीहरूको गुनासो छ हाम्रा प्रति। पार्टीले यथायोग्य यथाशब्द सहयोग पुर्याउन सकेन, हामीले अगाडि बढ्न सकेन भन्ने गुनासो हामीले सुनेका छौँ। साँच्चै हो, त्यो कार्य दिशामा हामीले धेरै काम गर्न बाँकी छ। नेपाली काङ्ग्रेस पार्टीले धेरै काम गर्न बाँकी छ। आज कम्तीमा पनि कोशी प्रदेश कार्य समितिबाट सूचना सञ्चार विभागले, शाखाले तपाईँहरूको सम्मानमा जुन कार्यक्रम गरेको छ त्यो तपाईँ हामीसँग जोडिएका छौँ भनेर सन्देश दिएको। हामी अन्योन्याश्रित छौँ, हाम्रो गन्तव्य र तपाईँको गन्तव्य एउटै हो भनेर सन्देश दिन खोजेको छ। म कोशी प्रदेशका सबै साथीहरूलाई, प्रदेश कार्य समिति सभापति लगायत आजका अध्यक्ष बासु भाइ लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले समाजको एउटा मूल मर्ममा, एउटा मूल थलोमा तपाईँले छुने प्रयास गर्नुभएको छ, त्यसलाई आफूसँग जोड्ने प्रयास गर्नुभएको छ। तपाईँहरूको उच्चतम कदर गर्न चाहन्छु। हामीप्रति गुनासो छ, काङ्ग्रेसका नेताहरू ठुलाबडाको मात्र कुरा सुन्छन् आदि इत्यादि भन्ने, धनीमानीको साथमा पहुँच्न जान्छन् भन्ने, धेरै आफ्नै वरिपरि घुम्नेको मात्र कुरा सुन्छन् भन्ने खालको नै गुनासो छ हामीसँग। कति कमजोरी हाम्रो होला, केन्द्रदेखि तलैसम्म कमजोरी होला। सारा कमजोरीलाई सुधार गरेर जाने, सारा कमजोरीहरूलाई सच्याएर जाने र त्यो सच्याउन र सुधार्न मद्दत गर्ने अङ्ग तपाईँहरू हाम्रो लागि पनि। तपाईँहरू हाम्रो ऐना हो। नेपाली काङ्ग्रेस पार्टीको प्रेस युनियन सञ्चार जगत ऐना हो। हाम्रो कहाँनिर गल्ती छ, कहाँनिर दायी छ, त्यो तपाईँले हामीलाई देखाउन सक्नुपर्छ। कहाँनिर सबल पक्ष छ त्यसलाई तपाईँले प्रोत्साहित गर्न पनि सक्नुपर्छ। राम्रो कुरालाई प्रोत्साहित गर्नुहोस्, गलत कुरालाई सम्झाउनुहोस्। तपाईँको टिका टिप्पणीबाट तपाईँको आलोचना हाम्रो सबलताको एउटा असल साथी हो। त्यसैले तपाईँ सच्चा साथी बन्नुहुन्छ पार्टीका लागि, लोकतन्त्रका लागि, लोकतान्त्रिक शासन पद्धति, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको राज्य व्यवस्था छ हाम्रो सरकारको व्यवस्था। तिनै तहको सरकारले विभिन्न कामहरू गरिरहेको छ, सकारात्मक काम पनि गरेको छ। अहिले नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार छ। एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हामी सरकारमा सामेल छौँ। देशभर सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी छ। आज सङ्घीय संसदमा सबभन्दा ठुलो लार्जेस्ट पार्टी हामी हो, तथापि हामी दोस्रो पार्टीलाई प्रधानमन्त्री मानेर हामी सरकारमा सामेल छौँ।